हेलो, नमस्कार अनि जय नेपाल। देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरू सबैजना आरामै हुनुहुन्छ होला। फेरि पनि आज धेरै पछि अर्को भ्लग लिएर आएको छु। मेरोमा सायद सधैँ यो बर्थडे कन्टेन्ट नै हुन्छ जस्तो लाग्छ कि, अस्तिको पालि पनि बर्थडे भ्लग थियो। त्यही पनि आज हामी दुईवटा भान्जाहरूको बर्थडेमा जाँदैछौँ। भर्खर निस्केको, ट्राफिक चाहिँ छ। आज मेरो बिदा पनि थियो, भएर भर्खर निस्केको, लाग्छ 1 घन्टा, 1 घन्टा 20 मिनट जति। म त्यही मोमेन्ट क्याप्चर गरौँ भनेर भिडियो बनाउँदैछु। I hope तपाईँहरूले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानल। र म भ्लग यहाँबाट स्टार्ट गर्छु है त।
Hi guys, welcome to our channel. हामी चाहिँ बाटोमा छौँ।
तपाईँहरूले सोच्दै हुनुहुन्छ होला है, त्यहाँ त अहिले गर्मी छ नेपालतिर त, यिनीहरू यो ज्याकेट लाएर कहाँ जाँदैछन्?
त्यो जाडो छ।
र यहाँ अहिले एकदम जाडो छ। आज धेरै पछि घाम त लागेको छ। सायद यो विकभरि पानी थियो। फ्राइडे, आज फ्राइडे, घाम लागेर जस एकदम न्यानो छ आजको मौसम। सायद भोलिबाट फेरि पानी पनि होला।
See you later.
Cricket पनि बाँकी छ यार, हेर्नु। हिजो म राति उठेर हेरेको थाहा देखेको थियो तिमीले? याद गर्यो?
थिएन, थिएन।
एकछिन हेरेको थिएन क्रिकेट, अस्ट्रेलिया र साउथ अफ्रिका।
दाइ
पर्यो लाइटमा। तर यतिखेर ट्राभल गर्ने भनेको 3 बजेपछि चाहिँ कहिले पनि राम्रो होइन कि, कि त बिहान।
अझ ह्यान्डसम भएर कता हो त नि?
कता हो कता, खड्काजीले भन्छ खड्काजी।
कान रातो भएछ।
कान त यस्तै हो
अलि त्यो हिटर लाउनुपर्छ अनि तातो भयो। अहिले त गर्मी भएको, बाहिर त चिसो छ होला है।
बाहिर। होइन, आज त न्यानो छ बाहिर। हेर न, यस्तो घाम लागिरहेको छ अहिलेसम्म,
अब अँध्यारो हुन लागिसक्यो।
घाम लागिरहेको छ त्यस्तै। अब अस्ताको बेला हुन लाग्यो।
होइन, अब बिस्तारै अँध्यारो हुन्छ। कति बज्यो? ए 4:40। हिजो त 5 ओ क्लकमा कस्तो अँध्यारो भइसकेको थियो है हिजो।
हिजो घाम थिएन नि, हिजो घाम थिएन, आज घाम लाग्छ। अब भोलिबाट फेरि पानी होला।
ए मेलबर्न एयरपोर्टको त्यो बस यताबाट जान्छ रे।
9-1 यता आउँदो रहेछ है।
अन्त नि
हामी चाहिँ अहिले बाटोमै छौँ, अझ आधी घन्टा छ। मलाई निद्रा लाग्न लागिसक्यो, गाडी चलाउनु चलाउनु। हिजो दारी काटेको, दारी फेरि बढे जस्तो लागिसक्यो। फाइनली हामी यहाँ बहिनीको घरमा आइसकेका छौँ। त्यहाँ देख्न सक्नुहुन्छ प्रिपेरेसन भइसकेको रहेछ। अब भिडियोमा देखाउँछु म तपाईँहरूलाई सबै कुरा। हेलो बर्थडे बोय, के छ? Happy birthday. अच्छा खै त, thank you. Happy birthday बाबु।
Thank you.
खै त बर्थडे अर्को बाबु
अर्को त हिजो थियो।
हँ, आरूको त हिजो थियो।
अर्को त हिजो।
अनि आरूलाई के गिफ्ट दियो नि तिमीले बर्थडेमा? ल भन। भन न।
एउटा त्यस्तो कुरा अनि अरूले सबै भाँचिदियो मैले त्यो।
सबै भाँचिदियो। तिम्रो र बाबुको पिक फोटो देखाएको थिएँ नि त मैले।
अनि लाइट देख्नु त।
हिजो केकको।
केक स्म्यास गरेको।
ओ कति ह्यान्डसम भयो त नि बाबा। ल यहाँ हेलो भनिदियो सबैलाई।
हेलो।
हेलो। अति जाडो छ मेलबर्नको वेदर। हामी चाहिँ यहाँ यसो आगो तापौँ कि भनेर यहाँ दाइले व्यवस्था गर्दै हुनुहुन्छ। फेरि होइन भिडियो। यहाँ एकदम जाडो छ, सबैजनाले आगो ताप्दै।
स्माइल चाहिँ
तर यता जाडो रहेछ कि, यता उता भन्दा अति जाडो रहेछ कि। अँ, त्यही भने।
ठुलो हो।
आरब, happy birthday. ओइ, hello. Clara, say hello. Come on. Arvind.
साँचो प्रीति लाएकै थिएँ, चोखो जोबन दिएकै थिएँ, बुझ्नेले कुरा नबुझेपछि। ये है प्यार के पल, चल आ मेरे संग चल, चल सोचे क्या छोटी सी ये जिंदगी, कल मिल जाए तो होगी खुशनसीबी। हम रहे या ना रहे याद आएंगे ये पल। जीवनभरिका लागि सम्झना बनिदिनु, हाँसिदिउला सधैँ तिमी। सबैजनालाई नमस्कार छ। आज हामी मुरल पार्कमा आएका छौँ हाम्रो भान्जा बाबु आरब र अर्बिनको बर्थडे मनाउन। त्यही हो, मामाले गीत गाउँदैछ है त। ल है त, गुराँसै ल गुराँसै फुल्यो वनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो वनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो वनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। झरे हिउँनै
झरे अरू फुल है टिपिराखे लेकैमा भरी पैसामा फुले मायाको मुस्कानमा सम्झिदेऊ सुम्पिदेऊ यो जुन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जुन हामीलाई। Hey, birthday boy.
Birthday boy. Hi भन्छ।
Hello. Birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday. फेरि सुरुबाट है। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Arvin. Happy birthday to you. Hip hip. Hip hip. Finally हामी चाहिँ भान्जाहरूको बर्थडे सकेर घरतिर जाँदैछौँ। यतिखेर चाहिँ रातिको लगभग 10 बज्न लागिसक्यो। यहाँ एकदम चिसो पनि छ। अहिले मेलबर्नमा अब जाडोको मौसम छ है। रमाइलो भयो एकदम दुईजनाको बर्थडे। यो भिडियो मेन क्याप्चर गर्नुको मेन मोटिभ चाहिँ के भन्दाखेरि अहिले बाबु त भर्खर 1 वर्षको भयो नि त। अब पछि अब उसले यो भिडियोहरू हेर्दाखेरि ओ यस्तो भएको थियो भन्ने हुन्छ नि त, यो मोमेन्ट क्याप्चर हुन्छ नि त। अब हाम्रो बेलामा फोटो त छ, मेरो बर्थडेको फर्स्ट बर्थडेको फोटो स्टिल घरमा छ है। तर भिडियोहरू अब त्यो बेलामा खासै थिएन नि त, भिडियो बनाउने यस्तो फोन न फोन थियो न केही थियो होइन। त्यो मोमेन्टहरू क्याप्चर भयो भने चाहिँ पछि हेर्न चाहिँ एकदम रमाइलो हुन्छ। त्यही हो, अब आजलाई अब यो भ्लगको एन्डिङमा आएको छु। कस्तो लाग्छ भिडियो प्लिज कमेन्ट गरिदिनुहोस् है, अनि लाइक सेयर एन्ड सब्सक्राइब त छँदैछ। अब भिडियोलाई धेरै नलम्बाउँदै आजलाई म यहीँबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को भ्लग लिएर आउने बाचाका साथ आजलाई bye bye, stay awesome, cheers, have a good night, Jay Nepal. आफ्नो केयर गर्नुहोस् र राम्रोसँग बस्नुहोस् है त। Bye bye.